लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
दलित आन्दोलनका नेता गणेश विश्वकर्माज्यूलाई संक्षिप्तमा शुभकामना मन्तव्य राखिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय दिवस 25औं अन्तर्राष्ट्रिय दिवसका रूपमा रजत वर्षका रूपमा हामी मनाइरहेका छौँ। यस सन्दर्भमा म संसारभरिका आदिवासी जनजातिहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र दलित मुक्ति आन्दोलनका तर्फबाट यो आन्दोलनलाई ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। हामी यो आन्दोलनमा सँगै छौँ। आरक्षण बचाउ आन्दोलनका नाममा हामी जनजातिहरू, आदिवासीहरू, दलितहरू, मधेसीहरू, मुस्लिमहरू, सबै सबै समुदायका मान्छेहरू हामी सँगै छौँ र आजको दिनलाई हामीले जनजातिहरूको विशेष दिनका रूपमा, दिवसका रूपमा मनाइरहेका छौँ। हामीले नेपालको संविधान जारी भइसके पछाडि नेपालको संविधान निर्माण गर्नका लागि हामीले हाम्रो कुर्बानी गर्यौँ, हाम्रा तर्फबाट कोटा चुक्ता गर्यौँ। हामीले दलितहरूका तर्फबाट, जनजातिहरूका तर्फबाट, मधेसीहरूका तर्फबाट यो राज्यलाई राज्य पुनर्संरचनाको जुन एजेन्डा अगाडि सारियो त्यो एजेन्डामा हामी सरिक भएर अगाडि बढ्यौँ। हामीले विश्वासका साथ हाम्रा नेताहरूले भनेको र सामन्तवादको अवशेषका रूपमा रहेको राजतन्त्रको अन्त्य भएपछि, पञ्चायती व्यवस्था खारिज भइसके पछाडि दलितहरूको, जनजातिहरूको, आदिवासीहरूको अर्थात् मुलुकका बहिष्कारमा पारिएका मान्छेहरूको मुक्ति हुन्छ भन्ने मान्यताका आधारमा हामी एकदम अन्धभक्त भएर त्यो आन्दोलनमा लाग्यौँ र हामीले नेपालको संविधान हाम्रा नेताहरूले भने मुताबिकको संविधानमा, संविधान निर्माण प्रक्रियामा पनि हामीले हाम्रा कुर्बानीहरू गऱ्यौँ। राज्य पुनर्संरचनाको एकदम लोकप्रिय नारा दिइयो। त्यो राज्य पुनर्संरचना हुँदा हामीलाई भनियो राजतन्त्रको अन्त्य मात्र होइन, यो मुलुकको कर्मचारी तन्त्रको पुनर्संरचना हुन्छ, यो देशको आर्थिक संरचनाको पुनर्संरचना हुन्छ, यो मुलुकमा राजनीतिक रूपबाट कुनै जाति विशेषको, कुनै वर्ग विशेषको चाहिँ नेतृत्वको चाहिँ परिवर्तन हुन्छ र पुनर्संरचना हुन्छ, या भूगोलको पुनर्संरचना हुन्छ, जातिको पुनर्संरचना हुन्छ, भाषाको पुनर्संरचना हुन्छ, सबै सबै क्षेत्रको पुनर्संरचना हुन्छ। विभेदमा परेका मान्छेहरूलाई हामीले जाने पुनर्संरचना गर्न जाने सकारात्मक विभेदको नीति लागू हुन्छ भनेर हामीले हाम्रा पार्टीहरूले भन्नुभयो, हाम्रा दस्तावेजहरूमा लेखियो र हामी त्यही मुताबिक अगाडि बढ्यौँ। इमान्दारीपूर्वक अगाडि बढिरहँदा संविधानमा पनि कतिपय कुराहरू लेखियो। नेपालको संविधानको प्रस्तावनामा समावेशीकरणको कुरा लेखियो। नेपालको संविधानको धारा 18मा, धारा 24मा, धारा 38मा, धारा 40मा, धारा 42मा, धारा 51 लगायतका सम्पूर्ण धाराहरूमा समावेशीकरणको कुरा लेखियो, राज्य पुनर्संरचनाको अंशको कुरा लेखियो, हिस्सेदारीको कुरा लेखियो। जब चुनावहरू हुन थाल्यो, राज्यका प्रमुख पदहरूको निर्वाचन हुन थाल्यो, सङ्घीयताका नामका 7वटा प्रदेशहरूको चाहिँ सरकार निर्माण भयो, विभिन्न खालका कर्मचारीदेखि लिएर विभिन्न ठाउँमा चाहिँ कर्मचारी समायोजनका प्रक्रियाहरू अगाडि बढे। त्यस बेलामा क्रमशः दलितहरू, महिलाहरू, जनजातिहरू, पछाडि पारेका समुदायहरू पुरानो शैलीबाट, पुरानै संरचनाबाट, पुरानै चाहिँ संस्कारबाट, पुराना नियम कानुनका आधारमा हामीलाई थाहा छ नेपालको संविधानले जब संविधानसँग बाजिएका कुनै पनि कानुनहरू खारिज हुन्छ, जब ती कानुनहरू खारिज हुन्छ भने अर्को कानुन नबनाउन्जेलसम्मका लागि त्यही संविधान लागू हुन्छ। तर संविधानमा धारा 40मा एकपटक जमिन नभएका दलितहरूलाई एकपटक जमिन दिने भनियो, शिक्षा दिने भनियो, रोजगारी दिने भनियो र आवास दिने भनियो। तर कानुन बनाउँदाखेरि त्योभन्दा अर्कै खालको कानुन बनाइयो र अहिले उनीहरूलाई त्यो हक अधिकारबाट वञ्चित गरियो। आरक्षणको कुरा गर्दाखेरि भन्छ अहिलेको लोकसेवा आयोगको कुरा गर्दाखेरि अहिले लोकसेवाको जुन खालको चाहिँ विज्ञापन निकालिएको छ, उहाँहरूले भन्नुहुन्छ विभिन्न हरेकवटा चाहिँ स्थानीय संरचनाले दुईवटा, तीनवटा, चारवटा मात्र पद मागेपछि कसरी आरक्षण हुन्छ? यदि त्यसो भन्ने हो भने त भोलि 18-20वटा मन्त्रालयले दुईवटा, तीनवटा, चारवटा मात्र पदहरू माग्लान्। त्यस बेलामा पर्यटनका यतिवटा, संस्कृति मन्त्रालयका यतिवटा, अथवा चाहिँ महिला मन्त्रालयका यतिवटा, सङ्घीय मामलाका यतिवटा भनेर चाहिँ कहिले पनि आरक्षण नदिने कुरा हुन्छ। यस कारणले संविधान विरुद्धमा, संविधानका धाराको विरुद्धमा, जनआन्दोलन र जनआन्दोलनबाट प्राप्त भएको संविधान सभा मार्फत बनेको संविधानका विरुद्धमा जुन खालको चाहिँ जाने यो दुस्साहस गरिएको छ, मलाई सम्झना छ जब राजतन्त्रका विरुद्धमा, जब राजाका विरुद्धमा नेपालका चाहिँ 4 वर्ण 36 जात भनिएका मान्छेहरूले जब सम्बन्ध विच्छेद गरे, त्यही दिनदेखि राजतन्त्रको चाहिँ उधोगति अथवा अधोगति सुरुवात भयो। त्यसै गरिकन अहिलेको सरकार कम्युनिस्टहरूको सरकार छ, उत्पीडितहरूको सरकार छ, नेपालका चाहिँ पछाडि पारिएका मान्छेहरूको समर्थनमा बनेको सरकार छ। यदि यो सरकारलाई दलितहरूले, गरिबहरूले, जनजातिहरूले, मधेसीहरूले, मुस्लिमहरूले, महिलाहरूले, सबै सबै मान्छेहरूले चाहिँ सम्बन्ध विच्छेद गर्ने हो भने यो दुई तिहाईमा का नाममा रहेको कम्युनिस्ट शासन धाराशाही भएर समाप्त भएर जान कुनै दिन लागेको छैन। त्यस्तो खालको परिस्थिति जब देख्दा देख्दै हामीले भनेका छौँ, हामी यही सरकारका पक्षमा भएका पनि कतिपय हामी दलित नेताहरूले, जनजाति नेताहरूले, मधेसी नेताहरूले यति लामो समय भइसक्यो हामीले यो आरक्षण बचाउ आन्दोलन गरेको, सरकार वार्ता गर्दैन, सरकारले छलफल गर्दैन। यदि यही कुरालाई हामीले जाने सरकारले जे गर्छ त्यही हामीले गर्ने हो भने आगामी चुनावसम्म यो आन्दोलनलाई निरन्तरता दियो भने अनि कहाँ पुग्दछ सरकार, कहाँ पुग्दछ अहिलेको चाहिँ जनमत? त्यस कारणले गर्दा म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, यो आरक्षण बचाउ आन्दोलनसँग वार्ता गरियोस्, छलफल गरियोस्, हाम्रामा कुरा गरियोस् र अहिलेको लोकसेवाले गरेको जुन असंवैधानिक कुरा छ त्यसलाई सच्याइयोस्। यदि कुनै कानुनहरूको अभाव भएको छ भने तुरन्तै कानुन बनाइयोस्। संविधानभन्दा माथि कुनै कानुन बन्न सक्दैन, कुनै शासक बन्न सक्दैन, कुनै मन्त्री बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण उत्पीडित समुदायका तर्फबाट हामी यो आन्दोलनलाई निरन्तर अगाडि बढाउँछौँ र जबसम्म व्यक्ति परिवर्तन भएर भएन, वर्ग परिवर्तन भएर भएन, अहिलेको चाहिँ सरकारमा, हिजोको सरकारबाट अहिलेका सरकारमा बसेकाहरू खालि व्यक्ति परिवर्तन भए, वर्ग त्यही वर्ग बाँकी छ, त्यही संस्कृतिका मान्छे बाँकी छन्, त्यही भाषाका मान्छे बाँकी छन्। त्यसो हुनाले हामी सबैको साझा, यदि प्रतिस्पर्धाबाट मुलुक राम्रो हुन्छ भन्ने कुरा सत्य मान्ने हो भने एकदम एकदम चाहिँ प्रतिस्पर्धाबाट एकदम चाहिँ अब्बल मान्छेहरूले मात्र यो लोकसेवा पास गरेका मान्छेले मुलुक चलाउँदा राम्रो हुन्छ भन्ने मान्ने हो भने यो 240 वर्षमा त यिनीहरूले शासन चलाएका थिए। आज संसारको सबभन्दा गरिब देश कसले बनायो? जनजातिले बनाएको हो, दलितले बनाएको हो। उहाँहरू त लोकसेवा पास गरेर गएका मान्छेहरू होइनन्। अहिले जुन जुन कार्यालयमा भ्रष्टाचारका नाममा रङ्गे हात अख्तियारले मान्छेलाई समात्दैछ, ती मान्छेहरू लोकसेवा पास गरेर गएका होइनन्। लोकसेवा पास गराएको नाटक गराएको होइन उनीहरूलाई। आज ती मान्छेहरू, आज हिजोका आइजिपीहरू, हिजोका ठुला ठुला चाहिँ मन्त्रीहरू, ठुला ठुला चाहिँ मान्छेहरू त जेलमा हुनुहुन्छ। अनि उहाँहरूले आफूलाई लोकसेवा पास गरेको धान लगाएको होइन। त्यस कारणले गर्दाखेरि योग्य मान्छे भनिएकाहरूले यो मुलुकलाई सके। त्यस कारणले हामीलाई हाम्रो योग्यता देखाउन नपाएका हामी आदिवासी जनजातिहरू पछाडि पारेका मान्छेहरूलाई अब शासन व्यवस्थामा हरेक कर्मचारी प्रशासनमा हामीलाई अवसर दियोस्, हामी शानदार रूपमा सरकार चलाएर देखाइदिन्छौँ। यही कुरा भनेर यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै भएको छ। त्यसो भएको हुनाले यो उहाँ सबै साथीहरूलाई हामीले यो नेपाल आदिवासी जनजाति महासंघ लगायत सबै आदिवासी जनजातिहरूको सङ्गठनको तर्फबाट यो 25औं बिश्व आदिवासी दिवसको अवसरमा उहाँहरूलाई हामीले सम्मान पत्रको व्यवस्था गरेका छौँ। सम्मान गरेको परीक्षाको प्रश्नपत्र च्यातेर साहसिक काम गरेर त्यसै गरिकन अहिलेका मन्त्री जो ओलीका जो नोकर जस्तो गरेर काम गरिरहनु भएको छ, उहाँलाई कालो झन्डा देखाउने हाम्रा साहसिक कामहरू गरिराख्नु भएको थियो। आन्दोलनमा फ्रन्ट लाइनमा हाम्रा साथीहरू लडिरहनु भएको छ। उहाँ सबैलाई हामीले हार्दिक सम्मान सहित यो सम्मान पत्र व्यवस्था गरिरहेका छौँ। यसमा चाहिँ दलितका साथीहरू हुनुहुन्छ, मधेसीका साथीहरू हुनुहुन्छ, अपाङ्गता भएका, मुस्लिमका, जनजातिका सबै सबै साथीहरू हुनुहुन्छ। म ती साथीहरूको नाम यहाँ एकचोटि सर वाचन गर्न चाहन्छु। सबिन पुलामी मगर साकार, मन्जु थापा मगर, राजकुमार थापा मगर जो हिजो मात्रै घाइते हुनुभएको थियो, शोभा सेन्चुरी, टेकबहादुर विश्वकर्मा, आनन्द गुप्ता, सरोज राय, कसेन्द्र यादव, मोहन गोले तामाङ, सानो कान्छा लामा तामाङ।